यो सिधुवा बजार, त्यहाँदेखि माथि हिलटप डाँडा छ, त्यहाँ यस्तो गेट बनाइएको रहेछ। झन्डा उस्तै, एउटा शुक्रबार जाने बाटो, एउटा बसन्तपुरतिर जाने बाटो। हामी बसन्तपुरतिर जाने बाटोतिर जाँदाखेरि यहाँ यस्तो बनाइएको छ। यहाँ मान्छेहरू यहाँ पार्किङ गर्छन् र घुम्छन् अनि रमाइलो गर्छन्, टिकटक बनाउँछन्। सेल्फी जोनको रूपमा विकसित गरिँदैछ यो ठाउँलाई। हेर्नुहोस् त, झन्डा फहराइरहेछ, यात्राहरू अगाडि बढिरहेछन्। ओहोर दोहोर, ओहोर दोहोर। माथिको डाँडा पटेक डाँडा, त्यहाँको स्वर्गिक आनन्द छुट्टै छ। हावा किन्नु पर्दैन यहाँ भने जस्तै प्रशस्त पाइन्छ। तपाईँले पटक पटक यो ठाउँको स्वाद लिइसक्नु भएको छ। यो चाहिँ सेल्फी जोनभन्दा अलिक मुनितिरको दृश्य तपाईँहरूलाई देखाइरहेछु। अनगिन्ती झन्डाहरू गाडिएका छन् यहाँ। यहाँ बिचमा अलिकति ग्याप छ।
हराइरहेको छ है। तपाईँ धेरैले हेरिसक्नुभयो होला। धनकुटाको सिधुवा, सिधुवादेखि अलिक मासतिर
वरिपरिका रमाइला दृश्यहरू पनि छन्।
छिमेकी बस्तीहरू,
हेर्नुहोस् त, यहाँ बोर्ड झुन्डाइएको छ
एउटा बोर्ड छ, पार्किङ स्थल त्यतातिर। त्यहाँ के भन्दैछ हौ यहाँ?
गाडी पार्किङ स्थल यतापट्टि घर छ। यहाँ घरको गाडी पनि पार्किङ गर्ने गरिएको रहेछ। हामी पुग्दा सेल्फी जोनमा सामान्य मान्छेहरूको उपस्थित रहेको थियो।
अब यस्तो ठाउँमा कहाँ पार्किङ गर्नु त? यहाँ ठाउँै साँघुरो छ।
ठोक्यो भने
हरिराज खेवा स्मृति पार्क।
यो तलको हरिराज खेवा स्मृति पार्क रूपमा
स्मृति
पार्क।
पार्क।
बनाइएको संरचना हो।
Hello hello
यहाँ जातीय पोसाकहरू पाइने व्यवस्था गरिएको छ। विभिन्न जात जातिका पोसाकहरू पाइन्छन् यहाँ र ती पोसाकहरू लगाएर चाहिँ टिकटक भिडियो बनाउन पाइन्छ।
hello hello hello.
यो हरिराज खेवा स्मृति पार्कबाट देखिने दृश्यहरू हुन्। किन यहाँ बनाइयो त हरिराज खेवा स्मृति पार्क भन्दाखेरि यहाँ केही वर्ष अगाडि हात्तीखर्कामा जन्मी राजनीतिकमा होमिएका हरिराज खेवा गाडी दुर्घटनामा यही ठाउँमा दुखद निधन भएको कारण उहाँको स्मृतिमा यो पार्क बनाइएको हो। पार्कदेखि देखिएका दृश्यहरू यसरी हेर्न पाइन्छ।